ल बोजूले मकै पनि भुटिसक्नुभयो। ल
अब भटमास पनि भुट्नुपर्छ अनि यहाँ भटमास छ।
हो, ए भटमास पनि आइज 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 आइज, चुप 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 चुप। पाठा फेरि हेर, ए पाठा त बिजोक पो रहेछ त।
बिजोग त यो यस्तो त बिजोग
र कुखुरा यहाँ जाडोले पानीले लालोहरू पानी पऱ्यो नि हौ, कुकुरले पो झन्डै एट्याक गरेर त।
स्कुल हिजो सिमागा गए।
अब भोलि पनि पारेर भोलिको पालो कब्दाने दिइहाल्नु पऱ्यो मलाई।
पर्सिदेखि के लाएर जानु?
दही लुगा सुरुवाल र भेस्नी हौ।
कहाँ जाने?
पेन्टी मात्रै
अनि
के
पहिले
भन्दाखेरि
उनीहरू जस्तो छ चलन।
बडीको गइन।
गइन।
बढीकोमा त जाँड टन्नै छ त, बढीकोमा त जाँड टन्नै छ।
शेर्पाको त हिजोसित गएको म त्यो उयो एक।
अलि हल्लाउनु न, अर्को लट्नी हल्लाउनु न, तर पार्न तर हो त्यसरी। अब पो घिउ पनि आउँछ, मही पनि जान्छ त।
आज घिउ त कहाँ आउँछ त हौ?
कान्छीले चाहिँ पनि खेप त्यो मुख पनि कोही कोही बेला ल्याइन्छ, भात गएको त भन्छ।
हो त्यो फिच्ने घिउ हो।
मलिन्डो खाएर मात्यो।
मलिन्डो र असिलोले मार्थ्यो तल गाउँ त्यसो भन्छ नि। हिजो त कोपीको अचार मिसा उयो गरेर सम्झेर मैले बनाएको थिएँ, कोपी हालेर अनि के भन्छ सिलाम पिसेर।
हामी चाहिँ यो फेरि बाजे नाति चाहिँ यता
तेरो आमा त श्यामताराम।
अर्कै यहाँ बाजे नाति चाहिँ यहाँ के यो झ्याल
म त गोठाला म
ठिक छ ठिक छ ठिक छ।
हुनुपर्छ क्या हो,
गोठाला म त मै खान्छ नि हौ।
अर्कै यहाँ चाहिँ
गोठाला जहाँ खायो त मातेर गाईले बाली खान्छ।
हेर फेरि पेप्सी दिएको हेर लिएर
पेप्सी चाहिँ लेडे।
हेर
म चाहिँ मै खान्छ है ल, बाली नाति जहाँ खा म चाहिँ गाईको मै खान्छु।
दाँत
राम्रो ठिक्कीभित्र दही छ, ऊ पर पनि दही छ।
दही छ नि
अघि बिहान मैले सानो दुध दुगो हो, वेक फार्म दुगो नि हौ,
बाल्टीमा भन्छ त,
बाल्टीमा फेरि दुध।
बाल्टीमा त। ए मामा जा,
यहाँ गाईको दुध आउँछ।
यहाँ आउँछ।
ए घाँटी पनि करायो त हौ कसले मासु
त्यही त अघि साइडमा हिँड न भन्दैछु त अनि
घलेको पछि पछि जैसी होस्।
ल ल ल आउँछ म त भन्दै।
होइन त्यो खबर भन्नु पर्ने थियो खेताला भन्नुपर्छ नि कहाँ अब त्यो
पल्लो गाउँतिर एउटा एउटा
भन्नुपर्छ,
ए
खेताला भन्नुपर्ने छ कि भनेर जानुपर्छ नि।
भोलि माथि लानुपर्छ भन्नुपर्छ।
बाजे नातिको चाहिँ रैला छ नि, आट्टरी खाने मुही
यी रैला छ यी क्रक
तिमीले बाटो
खाए कहिले कहिले
जाँडो चाहिँ अहिले
यो अहिले होइन बाउ?
मेरो त यो शरीर बिजिरहन्छ त, तिमीहरूको त त्यो गइहाल्छ।
अँ ठिकै हो।
त केटाहरू भेला भयो हामी त निदाइसक्यो।
ए लाङ्गामा मकै राखेर
भुक्तै छ पछि
उठ्दै छ बोजू होइन त?
खानु मन लाग्यो नि। बोजूको दाँत
मेरो त अब अघि मलिन्डो र असिलोले ठिकमा आइन।
मुनि अहिले अघि बाख्रालाई घाँस काट्नु जाँदा
यता त सबैकोमा लाङ्गा होला हौ, हाम्रो घरमा छ नि लाङ्गा।
छ सबैको घर
कसले पो ल्याएको थियो यो लाङ्गा त त्यतिखेर आमा?
उयोले वाङ्जेले होइन
पाखरले कसले होइन?
होइन
हुङ्गुङको वाङ्जेले
ए अँ हुङहुङकोले।
अनि यसमा भुटेर खानु मिठो हुन्छ नि त।
अँ मिठो हुन्छ भनेर त सबैले खायो त।
मिठो नै हुन्छ। अब यति कराईमा हुनु भने चार घाना हुन्छ कि अब एकै घाना।
अँ
अहिले अब बोल्दैछ।
आगो त नि हुरुरी हाल्नु पर्दो रहेछ नि त यो है। यो यता टाँसियो भन्दा फेरि
आगो बोल्दैछ।
यता टाँसियो भने त अनि खुट्टा त प्वाट्टै उठ्छ होला त अनि।
जोगिदिनु पर्दैन अब, हामी त बानी भयो टाँस्नु पर्ने। पहिले पहिले त टाँस्थ्यो नि।
ठाकुरहरू त अलिक चाहिन्छ त्यो हामी चाहिँ म पनि त्यस्तै हो। जहाँ टाँसिहाल्छ
हाम्रो घरमा चाहिँ रहेन रहेछ,
छ नि ल्याएको भए सिममादेखि सिममा
भ्याउँदैन होला।
सबैको छ
यी फेरि दुईजना।
बेहुला बेहुली
साथीहरू।
हिजो पेम्फुटी दिदीले मारेको छ नि।
टेम्फुटी। म त रामसाथ मामाले पो मारेर भन्दैछु।
म त्यही नै भनिरहेको छु त नि।
के हुन्छ पेम्फुटी दिदीले मार।
ए बुढाबुढी नै पो मारेको रहेछ त। ए बुढोको चाहिँ पाखुरा ठुलै हुन्छ है केटा हो, जेसुकै भए पनि। केटीहरूको चाहिँ नारी हुँदैन भनेको यही होला कि।
नारीमा दम छैन भन्दैन
अँ है,
छोरी मान्छेको
नारीमा दम छैन भने चाहिँ यही होला हौ साँच्चै।
जसै गरे नि केटा
जसै गरे पनि छोरा र छोरीमा छुट्टो छ नि। ल हेर्दा यहाँ अब यहाँनिर छ त, यी नारी यहाँ छ, यहाँ छ, यहाँ हेर्न,
उसले विचार गर्दैछ, कसलाई कसलाई सुनाउँदैछु,
हँ?
यी लु यहाँ यी छैन, यहाँ नारी छैन केटीहरूको, यहाँ केटाको त बुइ जिम गरेर आएको रहेछ नि साथी।
सुनाउँदैछु।
भन्न आल्लोमा भेटेर पो देख्नु पाएँ त। सुकेको हो भने त सकियो त नि।
हिजो ल्याएको मैले
चाना पठाउनु
पेम्फुटी दिदीले मारेको छ, चौकी रहेछ।
ए उहाँ बाक्ले गोडा पो ल्याएको, यो हाम्रो घट्टा खोलामा छैन।
ए त्यस्तो कहिले मार्थ्यो रहेछ।
मारेको छ होला, तर बर्खामा पुरै पुरै पिना फाँडेर
अनि जङ्गल बनाइसकेको छ त आमा नि घट्टा खोला यता त्यो पोखरी बिउको चारतिर।
कहाँ पाउने ठाउँमा त फाँडेर, म पिना फाँडेर भन्छु, म त नाप लगाएको क्या भनेर त्यो पा मार्न लगाएको छ नि।
पा मार्नुलाई बाबुरामहरूलाई।
बाबुरामहरू भयो, तल्लो गाउँ साथीहरू
होइन म पोहोर त्यहाँ नि अब हाम्रो लुगा धुने पानी त्यहीँ त हो नि पँधेर है।
हामी त आउँथ्यो त्यहाँ पानी भर्नु।
अनि म बिहानै अब स्कुल जानुपर्ने, तर शनिबार थियो क्या हौ, लुगा धुनु नि गएँ। यत्रो उमा कपडा सपडा लिएर लुगा धुँदै थिएँ, टुक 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 फात्लाक फुत्लुक फात्लाक फुत्लुक गर्छ त्यो असोज कार्तिकको बेला।
साह्रो हुन्छ नि त।
अनि त्यो धारा मासतिर चाहिँ फात्लाक र फुत्लुक गर्नु थालेँ है। हेर्दा हेर्दै त्यो पानी नै धमिलो पो गऱ्यो त। कहिल्यै जिन्दगीमा पा नसमातेको, त्यस्तो चिज कहिल्यै नगरेको।
भाग्यो होला नि डरले।
म त कहाँको भाग्नु नि, गएँ आज चाहिँ पा पक्रिन्छु भनेर गएको। अनि फात्ला फुत्लुक गर्दै तक्ता र तुक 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 गर्छ नि, सट्टै बस्यो भित्र,
कुरीमा पस्यो होला नि।
कुरीमा छिर्यो। अनि मेरो पालि हात हालेर यसो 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 छ्याम्दै लाग्दा एक ठाउँ त निलिक्कै गऱ्यो है। ओहोइ, त्यतिखेर त गुजिल्चा परिगएछ नि त्योभित्र। त्यहाँदेखिको त तान्नेको छ, फेरि सुनेको छ कि त्यो भालेले चाहिँ भेट्यो भने हात बटारिदिन्छ भनेको छ। कहाँनिर चाहिँ अब त्यो खुट्टा भेट्छ त्यहाँ पक्रिँदै बिस्तारै लग्दै पक्रिँदै पै एक तसङ लिएर आएको आमा मैले,
रास ल्यायो
एक रास नि, एक प्लास्टिक हो त, एक प्लास्टिक
म त खाँदैन खाँदैन खाँदैन,
के धारामा कि माथि?
त्यो धाराको माथिरी मात्रै, त्यो धारादेखि त्यो पुरानो हाम्रो धारा थिएन, त्यो धारादेखिको माथिरी
म त खाँदैन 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 खाँदैन।
मकै पाक्यो, मकै पाक्यो।
आज अलि ढिलो बन्यो।
तर पेट दुखेको धेरै बज्यो त बिहानदेखि त।
म त अलि जाडो भएपछि मकै खानु मन लागिहाल्छ।
मेरो दाँत दुख्छ यो त।
ओहो, कान्छीको यहाँ ठ्याक्क। ल
मकै मिठो लाग्छ मलाई साह्रो। भातै भोक लाग्यो भने मकै
राजबाबु पनि भात चाहिँदैन नि, मकै भयो
ल बोजूले मकै पनि भुटिसक्नुभयो। ल
अब भटमास पनि भुट्नुपर्छ अनि यहाँ भटमास छ।
हो, ए भटमास पनि ल।
मिसाएर खाऊ भनेर।
मैले पनि भुटेर लान्छ नि बाहिर, मैले पनि भुटेर लान्छ नि बाहिर।
पट्टामा हाल्यो भने मिठो हुन्छ नि।
अँ बट्टामा लान्छ, कोही कोही बेला खान्छ।
पनि होला अथवा कोही ड्युटी
लाङ्गा र हाम्रो गाउँठाउँको चाहिँ यस्तो हुन्छ है साथी हो। यो चोयाएर फेरि चोया, यो चाहिँ खतरा हो क्या अरूभन्दा पनि।
साथीहरू नाचगान लाउँछ त्यसले।
कति नाचेर लाउँछ नि यो लाङ्गा। ल भटमास, आम्मामामा किनीमा के अरे बिउ राख्ने खालको रहेछ नि हौ भटमास त।
अब झन् फेरि
खै म भुट्छु।
ल
मामा कतिखेर आउँछ त?
अब तिनीहरू अब बेला
यो त साह्रो छिटो पाकिहाल्छ है।
यो र म त निदाएछ त्यहाँ पर।
कहाँ
चुम्लुङ मान्ने हो, बक्कु सुतेछ नि बाजे नाति त।
हामी बालको के अरे ओल्लो
कहाँ गयो त्यो घरतिर मान्छेहरू?
छ सबै।
नि
हामी त्यो बेला त निदाएछ, म बाहिरै
गाई लिएर जाने
बोजू चाहिँ कहाँ गयो दिउँसो? त्यस पछाडि त्यहाँ बा आमा बोजू एकछिन देखेको थियो, गइगयो त।
को पत्तै भएन, म त निदाएको छु।
जिजू बोजू पाकेलो आमा।
यहीँ
बोजूले एक थाल मकै बेलुकासम्म सक्ने अरे। ल राम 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 राम।
हो, अनि खानु मन लागिरहेछ।
लु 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 खानु खानु, मेरो त दाँत कुडियो।
भित्र चाहिँ नगर्नु।
पानी कति लाग्यो बाउलु। लु ए रोड यसरी आएछ, पानी परिसक्यो। पानी परेको कारणले गर्दाखेरि अब हामी चाहिँ दिउँसै छ, अँध्यारो भइसकिसक्यो। पानी सनन पाताल गरेर आइसक्यो। ल हामी भाग्यौँ अब। लु भागेन भने यसले भिज्छ अहिले। हाम्रो कान्छा बाजेको होइन बक्खु, फेरि
ह्याट म भित्र
बक्खुले टर्छ होइन त।
मजाले
ए विमला दिदी घर सकियो, साङ्ले माइला मामाको। पाताल कराएको सुन्नु न। ल आई त गयो, आई त गयो पानी। अब
आइगयो, आउँदैछ बिस्तारै, हामीले गर्ने।
खोरेकोले फाँडे माथि फेरि
अन्त
आइगयो। यहाँ त पछि त कतिलो खोला बग्छ नि,
मजाले बस्छ
झल्ल पानी बग्छ नि हौ यहाँ त। ल पानी आइगयो, कुटिगयो हामीलाई पानीले। ल पानी परेको। बाजे कुदौँ कुदौँ,
बिस्तारै।
घर पुग्दा त लोकपा छ त नि। यो घर पनि हामी आइपुग्यौँ, घर उपर हो। आमामा हो, राम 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 हो। ल हट हट आइगयो नि पानी त। यहीँ मुनि पाताल कराउँदै थियो सर। बाजे कुदौँ कुदौँ,
यस्तो नुहाउँदै हिँड्ने, साबुन लगाएर।
नुहाउनु पर्दैन होइन त।
साबुन लगाउने हिँड्ने।
ल मेरो बुवाको मामालाई घर। चुप चुप चुप।
ल ठिक छ, ठिक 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 ठिक।
ल ऊ माथिल्लो गाउँ कुकुर फेरि आइज ल, आइज आइज ल आइज। चुप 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 चुप। पाठा फेरि हेर, ए पाठा त बिजोक पो रहेछ त।
बिजोक त यो यस्तो त बिजोक भयो।
र कुखुरा यहाँ जाडोले पानीले लालोहरू पानी पऱ्यो नि हौ। कुकुरले पो झन्डै एट्याक गरेर त मलाई त नि मावला गाउँमा। लु आगो सल्काउँ त लु,
जसरी भए पनि
जसरी भए पनि आगो सल्काउन मुस्किल पऱ्यो।
जाँच भित्र चाहिँ नगर्नु मुजी। अब गलाते यहाँ हालेर अब लत्ते हाल्यो क्या त।
तेल उल्टो जाला फेरि त्यो अघि लु भर्यो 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 भर्यो।
भरिएको छैन, भरिएन त्यो त्यसले आधी उयो भरिएको छैन। अझै त्यो उयो निथार्दा पनि त्यो भरिँदैन।
ल जाछ भने चाहिँ त्यतै हाल्नु मान्छे।
बिलबाट बाँधिराखेको।
खै लाइटर
खै लाइटर दिनु त।
किन होस् मान्छे भाले गर्ने।
अन्त
भोलि भरे फेरि बोजूले
तोर्स्याङ नि मैले भन्छु।
नाम फेरि च्याङ भयो।
माछी छोड्दैन
तल झर्नु चाहिँ पर्यो ऊ चाहिँ
यो अब जसरी पनि यो त
सक्यो। अस्ति त त्यो हामीले पर त्यो खोलामा छोडेछ नि लाइटर छैन त माथि गएको लाइटर
यति भयो खै
मारे नि हौ त्यो बल्ल बल्ल बलेको थेट।
बलिरहेछ।
के मान्छे रहेछ लपलपे
ल अरे मूर्ख बलिरहेछ। मैले त्यो
माथि गएको, उकालो चढ्दै जाँदै थियो, गाह्रो भइरहेको थियो।
कहाँसम्म पुग्नुभयो आज?
जानलाई ठ्याक्कै सरङ्ग डुलेर आउने केटाकेटी भेटियो।
कहाँ गयो?
उनीहरू डाँडाहरू त्यो बाबाको छोराछोरीहरू।
ए ए ए अँ
अनि कहाँ गएको अङ्कल भन्यो।
आगो त बले हौ।
अनि म त माथि उयसमा गएको, त्यो बाछाहरू हेर्नु गएको, चौरी हेर्नु गएको थियो भने कतिवटा छ भने चारवटा मात्रै थियो, चारवटै माथि रहेछ भनेर फर्केर आएँ मेरो छोरा मान्छे।
चौरी चौरी पनि राखेको छ?
चौरी छ
कहाँबाट ल्यायो चौरी चाहिँ?
उताबाट ल्याएको, उतैबाट ल्याएको
बाछीहरू?
बाछाहरू
बाछा हो यो
अँ
जो हो भारी बोक्ने
लट बाछा, आगुनको साल बाछी हुनु पऱ्यो 9-10 वटा जति दुध दुहुने खालको।
ठिक छ ठिक छ, गर्नुपर्छ।
अब के गर्नु, विदेश जाउँ भने अब जमानामै पासपोर्ट त डुबाइहाल्यो
अँ मामा त कता जानुभएको थियो?
कतार।
कता जानुभएको थियो नि?
फेरि त्यही बेला गर्दाखेरि अहिले झ्याउ हुँदो रहेछ नि त्यो बनाउनु।
बल्यो नि हाम्रो आगो,
खतरा
खतरा आगो बल्यो। ल ल ठिक छ।
भिजेल बनाउँदा ठिक्क हुँदो रहेछ हाम्रो भान्जा।
काम दिनभर आज दिएँ भिजेल बनाउनु।